कुकुर तिहारको दिन केपी शर्मा ओलीबारे आयो यस्तो खबर। सरकारले कुन कुन नेतालाई पक्राउ गर्ने तयारी गर्दैछ त यसको पूरा जानकारी। सचिवालय विस्तारले राजसभामा चुलियो असन्तुष्टि। जेनजी विरुद्ध अनाप शनाप बोलेको भन्दै केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्दै काठमाडौँ उपत्यकाको यातायात ठप्प पार्ने चेतावनी, जेनजी उर्लियो। आज तिहारको तेस्रो दिन कुकुर तिहार र लक्ष्मी पूजा मनाइँदै प्रतिनिधि सभा विघटन विरुद्ध 16 रिट 12 गते सुनवाई। धन धान्य देवी लक्ष्मीको पूजा आराधना गरिँदै आज लक्ष्मी पूजा कति बजे पूजाको साइत आज कुकुर तिहार साथै नरक चतुर्दशी। निर्वाचन बारेमा छलफल गर्न प्रधानमन्त्रीले बोलाइन् दलहरूको बैठक। नर्भिकले बढायो नर्सहरूको तलब, स्नातक अध्ययन गरेकालाई मासिक न्यूनतम 37,000 तलब। शिक्षा मन्त्री पुनले भने गाह्रो छ हो म भटभटे मन्त्रीलाई। प्रहरीलाई वर्दी खोल्न लगाएर हतियार लुट्ने घिसिङ बैंकिङ कसुरमा फरार अपराधी भएको जिकिर। संगीता मिश्रासहित 14 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। सम्पादकहरूको भेलामा केपी ओलीले देखाएको राजनीतिक लीला, जेनजी नरसंहारप्रति ओलीको प्रतिक्रिया, मैले गोली चलाएको छु र। प्रचण्ड र छोरी ज्वाइँमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान सोझिएपछि आत्तिए माओवादी नेताहरू, शीतल निवासको भनाई, ओलीको दाबी झुटो। केपी ओलीको दम्बमा मसला थप्दै प्रचण्ड किन चुनावबाट भाग्दैछन् त नेताहरू? बोल्ड सुशीलालाई आग्रह, 2 वर्ष चुनाव नहोस् तर भ्रष्टाचारी विरुद्ध कठोर हुनुहोस्। तिहारको पर्वले भाइचाराको सम्बन्धलाई प्रगाढ बनाउँछ, सहयोग पुग्छ उपराष्ट्रपतिको भनाई। नेपाली मौलिक संस्कृतिले भरिपूर्ण मुलुक हो राष्ट्रपति पौडेलको भनाई। एम पञ्चकको दिन कुकुर तिहार र नरक चतुर्दशी मनाइँदै। भ्रष्टाचार अन्त्य गर्नका लागि 500 र 1000 का नोट बन्द गर्नुपर्ने नेकपाका विप्लवको भनाई। संसदको संवादको लागि 7 दललाई प्रधानमन्त्रीको पत्र, भ्रष्टाचारलाई रोक्न 500 र 1000 का नोट बन्द गर्न माग। सकसमै बृहत्तर कम्युनिस्ट एकता ओली अस्वीकार गर्ने प्रचण्डको बोली। 80 दिनपछि खुल्यो खाँदबारी किमानथाङको सडक। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको विस्तारित बैठक एक साता पछाडि सर्यो। मलामी बोकेको ट्र्याक्टर दुर्घटना, 3 जनाको मृत्यु, 12 जना घाइते। प्रदर्शनको क्रममा लुटिएका हात हतियार फिर्ता गर्न गृहको विशेष अपरेसन चलाउने घोषणा। र मन्त्री महावीर पुनले भने मसँग पनि छ रोलेक्स घडी, साथीहरू लगाएर हिँडेको भए त बर्बाद नै हुने रहेछ। लुटिएका हतियार तथा प्रहरी पोसाक खोज्ने निर्णय। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू सैनिक सुरक्षामा रहेको अवस्थामा प्रधान सेनापति र राष्ट्रपति आएर सल्लाह लिएको र आफूले संविधान, लोकतान्त्रिक प्रणाली र संसदभित्रबाट निकास खोज्न राष्ट्रपतिसँग सिफारिस गरेको, तर त्यस विपरीत असंवैधानिक तरिकाले प्रतिनिधि सभा विघटन गरेर तत्काल सरकार बनाइएकाले यस्तो सरकार आफूलाई मान्य नभएको स्पष्ट पारेका छन्। प्रेस चौतारी नेपालले आइतबार आयोजना गरेको सम्पादकहरूसँगको अन्तर्संवाद कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सुशीला कार्की नेतृत्वको सरकार पूर्ण रूपमा असंवैधानिक भएको दावी गरेका छन्। उनले आफूले सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाउन सिफारिस गरेको भन्ने हल्ला गलत भएको र प्रतिनिधि सभाबाट आवश्यक निकास खोज्नु पर्नेमा आफू दृढ रहेको बताएका छन्। म सुरक्षा घेरामा थिएँ, सेनाले मोबाइल क्याप्चर गरेको थियो, त्यस्तैमा राष्ट्रपति र प्रधान सेनापति आउनुभयो र नयाँ सरकार गठनको लागि आवश्यक सिफारिस गर्न आग्रह गर्नुभयो ओलीले भनेका छन्। ओलीका अनुसार अहिले त्यसपछि उहाँले वर्तमान असहज र असाधारण अवस्थामा उत्पन्न भएको परिस्थितिलाई नियन्त्रण गरेर संविधान र लोकतन्त्रको परिपाटी शान्तिपूर्ण स्थितिमा फर्काउनु पर्ने आवश्यकता भएकाले र यसको समाधान संविधान, लोकतन्त्र प्रणाली र संसदभित्रबाट खोज्नका लागि सम्माननीय राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले संविधानबाट अहिलेको परिस्थितिको उपयुक्त निकासका लागि आवश्यक कदम चाल्न सिफारिस गरेको थिएँ। तर त्यस विपरीत संविधान विपरीत हुने गरी प्रधानमन्त्रीमा सुशीला कार्कीलाई बनाइएको र प्रतिनिधि सभा विघटन गरेको ओलीले प्रश्न पारेका छन्। यही सरकार पनि संसद जीवित राखेर संविधान संशोधन गरेर बनाउन सकिन्थ्यो, तर यसको प्रवाह नगरी गैर संवैधानिक कार्य गरिएकाले त्यसको आफूले विरोध गरिरहेको ओलीले प्रश्न पारेका छन्। ओलीले 23 र 24 भदौमा भएको जनधनको क्षति अध्ययन गर्न गठित गौरी बहादुर कार्की आयोगमा आफू बयान लिन लुरुलुरु नजाने बताएका छन्। उनले भनेका छन्, घटनामा मेरो 95 वर्षका पिता मेरो आफ्नै तथा आफूलाई बाल्यकालमा संरक्षण गर्ने व्यक्तिको घर जल्ने अनि घटनाको जिम्मेवार म आफै भन्ने हुन्छ। यस्तो पनि लोकतन्त्र र न्याय हुन्छ। यो अराजकता हो, यस्तो अराजकता कहिले पनि सही हुँदैन उनले बताएका छन्। ओलीले आफू सधैँ देश र जनताको पक्षमा काम गर्ने भएकाले सधैँ सत्यको पक्षमा बोल्ने र यसो गर्दा आफूलाई अहंकारी र दम्बीको आरोप लाग्ने गरेको बताएका छन्। यस्तै आज कुकुर तिहार मनाइँदैछ। तिहारको तेस्रो दिन कुकुरलाई पूजा गरी मिठा मिठा खानेकुरा दिने चलन छ। यम पञ्चक अर्थात् दीपावली पर्वको दोस्रो दिन कुकुर तिहार पर्छ। यस वर्ष तिथिको घटबढका कारणले तेस्रो दिन पनि पर्न गएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। समितिका सदस्य एवं वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभागका अध्यक्ष डाक्टर प्राध्यापक देवमणि भट्टराई नरक चतुर्थी र कुकुर तिहार सूर्योदय कालमा चतुर्दशी भएको दिन मनाउनु पर्ने बताएका छन्। कार्तिक कृष्ण चतुर्थीका दिन कुकुरहरूलाई मिठा परिकार खाना दिएर यमराजको ढोका द्वारपालको रूपमा बस्ने श्याम र सबल नामक कुकुरले यमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वासका आधारमा कुकुर तिहार मनाउने गरिएको धर्मशास्त्रविद प्राध्यापक तोईराज नेपालले बताउनु भएको छ। कुकुरलाई आज्ञापालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावरको रूपमा लिइन्छ। आज बिहानै अरुणोदय कालमा विभिन्न तीर्थ नदी र तलाउमा गई स्नान तर्पण गरेर यमदीप दक्षिण फर्काएर बाली बगाउने मृत्यु पश्चात नरकमा दर्शन गर्न नपर्ने धार्मिक विश्वासका कारणले नरक चतुर्थीमा नुहाउने विधि रहेको धर्मशास्त्रविदले बताएका छन्। यसरी बत्ती बालेर बगाउनुलाई नरकै पनि बगाउने भनिन्छ। यमपञ्चक अर्थात् तिहारको पाँचौं दिन तिलको तेल लगाएर स्नान गर्ने प्रचलन छ। यसो गरेमा शरीरमा स्वस्थ हुने आयुर्वेदिक मत आयुर्वेदिक चिकित्सक डाक्टर वंशदीप शर्मा खरेलले बताउनु भएको छ। त्यसैले तिहार स्वास्थ्य सुरक्षामा दृष्टिले पनि महत्त्वपूर्ण पर्वको रूपमा मनाउने गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले शान्ति, समृद्धि र सुशासनको आकांक्षा पूरा गर्न राष्ट्रिय संकल्पका साथ अगाडि बढ्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले तिहार, महापूजा, नेपाल सम्बत नयाँ वर्ष 1146 छठ लगायत पर्वका अवसरमा आज जारी गर्नुभएको शुभकामना सन्देशमा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइलाई उक्त शुभकामना व्यक्त गर्नुभएको छ। कठिन परिस्थितिमा एकताबद्ध रहने हाम्रो मौलिक संस्कृति नै हो शुभकामना सन्देशमा भनिएको छ। तसर्थ कुनै पनि भ्रममा नपरी हामी सबै मिलेर निराशा र अन्धकारको अन्त्य गर्दै नयाँ नेपालको उज्यालो निर्माण भविष्य निर्माणतर्फ एकजुट हौं। प्रधानमन्त्री कार्कीले 6 महिनाभित्र स्थिर सरकार दिने प्रतिज्ञाका साथ निर्वाचनको वातावरण बनाउन दत्तचित्त भएर लाग्न परेको र यसको निम्ति राजनीतिक संवाद र सुरक्षा स्थिति सुधारको काम सन्तोषजनक ढंगले अगाडि बढिरहेको सन्देशमा उल्लेख गर्नुभएको छ। सन्देशमा भनिएको छ, फागुन 21 गते स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचार विरुद्ध ठोस कदम चाल्ने र जेनजी आन्दोलनको क्रममा भएका दमन तथा हिंसाको निष्पक्ष छानबिन गर्ने कार्य हाम्रो प्राथमिक जिम्मेवारी भन्नेमा हामी स्पष्ट छौँ। यस वर्षको परिवर्तनको असीम आकांक्षा र नयाँ यात्राको जिम्मेवारी सहित अगाडि बढिरहेको उल्लेख गर्दै सन्देशमा भनिएको छ, भदौको महान जेनजी आन्दोलनमा हामीमाथि जुन भरोसा र दायित्व सुम्पिएको छ त्यसको सम्मान गर्दै सरकारमा समावेशी, पारदर्शी र उत्तरदायी शासन मार्ग अवलम्बन गर्ने दृढ प्रतिबद्धता प्रकट गरेको छ। यसबीचमा जेनजीले चाहेको सुशासन र विकासको आधारशिला तयार पनि भएको उहाँले बताउनु भएको छ। उता जेनजी आन्दोलनपछि प्रमुख दलहरूमध्ये काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मात्र पदत्याग गरेका छन्। उनले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यभार दिएर आगामी महाधिवेशनबाट नेतृत्वमा नआउने पनि घोषणा गरेका छन्। तर देउवा झैँ दशकौंसम्म सत्ताको स्वाद चाखिरहेको एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई हटाउन चुनौती दिइरहेका छन्। ओली र प्रचण्ड दुवैले नेतृत्व कार्यकर्ताले छान्छ, पत्रकारले होइन भनेर मिडियासँग रोष प्रकट गरेका छन्। वर्तमान राजनीतिक सङ्क्रमणको निकास मध्यावधि चुनाव हो। 21 फागुनमा चुनाव पनि घोषणा भइसकेको छ। ओलीले चुनावमा नजाने घोषणा गरेका छन्। त्यति मात्र होइन, आइतबार सम्पादकहरूसँग छलफलमा ओलीले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार नै अवैधानिक भनिदिएका छन्। ओलीले बुझ्नुपर्ने कुरा के हो भने विद्रोहबाट जन्मिएको सरकार हो, तर ओलीलाई जेनजी विद्रोह लाग्दैन, केवल तमासा लाग्छ। यो सरकार अवैधानिक असंवैधानिक छ, यो सरकारले चुनाव गराउन चाहँदैन, यस्तो हुन्छ डेमोक्रेसी, यसरी छानिन्छ प्रधानमन्त्री, त्यो तमासा हो, नाटक हो, यो संविधानले चिन्दैन। ओलीले भने पूर्व प्रधान न्यायाधीशज्यूलाई संविधानको धारा 132(1)(2) त थाहा होला नि त। पूर्व प्रधान न्यायाधीशले मानव अधिकार बाहेक अरू कामको जिम्मा लिन मिल्दैन, कुनै राजनीतिक नियुक्ति लिन मिल्दैन, मन्त्री खान मिल्दैन। उनले आफूलाई थुन्ने प्रयासमा सरकार रहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आफू लगायत कतिपय नेतालाई सरकारले थुन्ने तयारी गरेको उनको दावी छ। अघिल्लो दिनसम्म चुनावमा जानुपर्ने बताइरहेका प्रचण्डले पनि ओलीको बोलीमा लोली मिलाएका छन्। उनी मसला थप्दैछन्। सम्पत्ति शुद्धिकरण विभागले देउवा दम्पति ओली र प्रचण्ड र उनका परिवार सदस्यमाथि अनुसन्धान थालेपछि भड्किरहेको जिकिर गरिएको छ। पुष्पकमल दाहाल प्रचण्डले आफूमाथि छानबिन हुने भएपछि सरकारलाई धम्की दिन थालेका छन्। पूर्व अतिरिक्त सचिव डाक्टर संगीता मिश्र विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार भ्रष्टाचारको मुद्दा दायर गरेको छ। मिश्रसहित 14 जना विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता गरेको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। मुद्दा दायर भएपछि डाक्टर मिश्रले आफूले नबिराएको र नडराएको भन्दै देशको न्याय प्रणालीप्रति गहिरो विश्वास राख्ने बताएकी छन्। आइतबार उनले सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै यस्तो बताएकी हुन्। उनले अब आफू कानुनी बाटोबाट लड्ने पनि दावी गरेकी छन्। मिश्रले लेखेकी छन्, म देशको न्याय प्रणालीप्रति गहिरो विश्वास राख्दछु, त्यसैले अब म कानुनी बाटोबाट लड्नेछु। यस्तो असहज परिस्थितिमा मेरो हौसला बढाउने र न्यायको लागि लड्न उत्प्रेरित गर्ने देश र मधेसका सम्पूर्ण अग्रज साथी र शुभचिन्तकप्रति आभार व्यक्त गर्दै म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु कि सत्यको जित हुनेछ, त्यो न्यायालयद्वारा छिट्टै स्थापित हुनेछ। उनले आफू 2070 सालमा स्वास्थ्य मन्त्रालयको उच्च तहमा खुला प्रतिस्पर्धाबाट पुगेको भन्दै आफूले सो नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हालिएको तर आफूले सफाई पाएको उल्लेख गरेकी छन्। त्यसपछि 12 तहमा पढुवा हुँदा सर्वोच्च अदालतले सफाई दिइसकेको मुद्दामा अधिकार मिचेर पुनः अनुसन्धान गरिएको र आफूले फेरि सफाई पाएको उनले लेखेकी छन्। स्वास्थ्य क्षेत्रमा व्याप्त नीतिगत भ्रष्टाचार, राजनीतिक हस्तक्षेप, स्वार्थ समूह र केही संस्थाको स्वेच्छाचारिता विरुद्ध आफूले निरन्तर रूपमा बोल्दै आएको भन्दै उनले त्यसैको परिणामस्वरूप आफूलाई धम्की दिने, अख्तियारमा फसाउने र करियर नै समाप्त पारिदिने नियोजित प्रयास भएको आरोप लगाएकी छन्। यसको जानकारी आफूले सम्बन्धित निकायहरूबाट पटक पटक गराउँदै आएको पनि मिश्राले बताएकी छन्। उनले पहिला आफूलाई महानिर्देशक पदबाट हटाएर मन्त्रालयमा काम नदिई राखिएको पनि बताएकी छन्। स्वास्थ्य सचिवको पदोन्नतिको सन्दर्भमा पनि आफूले सार्वजनिक प्रतिवाद गरेको र कानुनी उपचारका लागि गएको पनि उनले लेखेकी छन्। उनका अनुसार सो मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। डाक्टर मिश्राले आफू लामो बिदामा बसेको उल्लेख गर्दै भदौ 23 र 24 गतेको घटनापछि काममा फर्किएको बताएकी छन्। आफूलाई वर्तमान सरकारमा स्वास्थ्य मन्त्री बन्ने प्रस्ताव आएको तर आफ्नो नागरिकता एउटा उजुरी र अख्तियार अनुसन्धानको नाममा आफ्नो शपथ ग्रहण रोकिएको उनले बताएकी छन्। यस्तै जेनजी विद्रोहको बेला संसद विघटन हुनुपर्ने, ताजा जनादेश लिनुपर्ने माग राख्दै आफ्नो संसदको सामूहिक राजीनामा गराएको राजसभाले सचिवालयमा 4 नेता छान्दा भने विघटित सांसदमा प्रत्यक्ष जित्नेहरूलाई मात्र समेट्यो, भूगोल र विभागीय योगदानलाई उपेक्षा गर्यो भन्ने आरोप लागेको छ। महाधिवेशनबाट नीति तथा नेतृत्व स्थापित गर्नुको साटो एकपछि अर्को काम चलाउ निर्णय गर्दै जाँदाको असर राजसभाले भोग्न थालेको जनाइएको छ। शनिबार राजसभा केन्द्रीय समितिको भर्चुअल बैठकको अन्तिम झटपट शैलीमा राखिएको सचिवालय विस्तारमा एजेन्डा उठेसँगै पार्टीभित्र फेरि विवाद उछालिएको हो। केन्द्रीय समितिको भर्चुअल बैठकबाट सचिवालय सदस्यमा 4 जना थपेर पार्टीभित्र तीव्र मतभेद देखेको जनाइएको छ। सचिवालय पदोन्नति गर्दा पछिल्लो संसदीय चुनावमा प्रत्यक्षतर्फ जित्न सक्नुलाई आधार बनाइएको छ, जबकि त्यसमा प्रत्यक्षतर्फ जितेकी तोसीमा कार्कीको नाम भने समावेश छैन। अनि जेनजी विद्रोहपछि नयाँ चुनाव घोषणा मार्फत पुरानो चुनावी मतको वैधता समाप्त भएको बेला राजसभाले विघटित संसदको मतादेशलाई आधार लिन पुगेको छ। राजसभा स्वयंले पनि जेनजी विद्रोहको बेला संसद विघटन गर्न माग गर्दै संसदहरूको सामूहिक राजीनामा घोषणा गरेको थियो। 2079 सालमा संघीय निर्वाचनमा चुनाव निर्वाचित सोभिता गौतम, शिशिर खनाल, गणेश पराजुली, हरि ढकाललाई सचिवालय सदस्य थप गरिएको छ। राजसभाको संशोधित विधान अनुसार सचिवालयको संख्या 25 जनाको हुने व्यवस्था छ। पार्टी सचिवालयले गठन पार्टी सभापति आफूसहित निर्वाचित पदाधिकारी, कोषाध्यक्ष, प्रवक्ता र बाँकी सदस्यहरू केन्द्रीय समितिबाट सभापतिले मनोनित गरी 25 जनासम्मको पार्टी सचिवालय गठन गर्ने केन्द्रीय समितिमा जानकारी दिनुपर्ने विधानमा भनिएको जिकिर गरिएको छ। डाक्टर तोसीमा कार्की त्यसैले गर्दा अहिले भड्किएकी छन्। पार्टी सचिवालय गठन गर्दा पदाधिकारी बाहेकका सदस्यबाट समेत गर्न सकिने व्यवस्था छ। सभापति रवि लामिछानेले कार्यवाहकको जिम्मेवारी उपसभापति डीपी अर्यालले तोकेका हुन् भने शनिबार अर्यालले सचिवालय सदस्य थपेको जानकारी गराएका छन्। विधानको प्रावधान अनुसार कार्यवाहक सभापति अर्यालले 4 जना थपेका छन्। 4 जना थपिए पनि सचिवालयले पूर्णता भने नपाएको जिकिर गरिएको छ। यसअघि राजसभाले 10 जना रहेको सचिवालयमा अब 14 जना भएको छ। हाल कायम सचिवालय संघीय निर्वाचनमा प्रत्यक्ष जित्ने तोसीमा कार्की बाहेक अन्य सबै समेटिएका छन्। जेनजी आन्दोलनको क्रममा प्रहरीमाथि आक्रमण गर्ने, आगजनी गर्ने र हात हतियार लुटपाट गर्ने कार्यमा संलग्न एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले दोलखाको सोइलुङ गाउँपालिका एक घर भई हाल काठमाडौँ 12 जरीबुटी बस्ने 48 वर्षीय गौतम घिसिङलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार गत भदौ 14 गते काठमाडौँमा भएको जेनजी प्रदर्शनको क्रममा घिसिङ विभिन्न स्थानमा सार्वजनिक सम्पत्ति तोडफोड तथा आगजनी गर्ने कार्यमा संलग्न रहेका थिए। सोही क्रममा उनले बानेश्वर क्षेत्रमा प्रहरीको गाडीमा आगजनी गर्ने, प्रहरीमाथि आक्रमण गर्ने, कर्तव्यमा खटिएका प्रहरीमाथि आक्रमण गरी वर्दी खोल्न लगाउने र कर्तव्यमा खटिएका एक प्रहरीको हतियार लुटेको आरोप छ। जिल्ला प्रहरी परिसर काठमाडौँले घिसिङलाई ज्यान मार्ने उद्योग र आपराधिक उपद्रव गर्ने कसुरमा जिल्ला अदालत काठमाडौँबाट 8 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाएको छ। साथै पक्राउ परेका घिसिङ यसअघि 2079 सालमा प्रहरी वृत्त गौशालामा दर्ता भएको बैंकिङ कसुर फरार अपराधी रहेको प्रहरीले जनाएको छ। घिसिङमाथि अनुसन्धान गरिरहेको प्रहरीले अदालतबाट 8 दिनको म्याद थप गरेको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्पादकहरूसँग देखाएका छन्, राजनीतिक लीला नै गरेका छन्। जेनजी आन्दोलनको प्रभावमा आफ्नै सरकार विरुद्ध विद्रोह भएर सत्ताच्युत भए पनि एमाले अध्यक्ष केपी ओलीमा त्यसको कुनै पश्चाताप देखिएको छैन। आन्दोलन पहिलो दिन सडकमा सुरु भएको प्रदर्शनलाई व्यवस्थित गराउने अनि दोस्रो दिनको विध्वंस रोक्ने जिम्मेवारी कार्यकारी प्रमुखको रूपमा उनकै थियो। तर उनी ज्यान जोगाउन प्रधानमन्त्री निवासमा हेलिकप्टरमा भागेर सेनाको शरणमा पुगेका। त्यसको परिणाममा देश 12 घण्टासम्म कानुनविहीन बन्न पुग्यो। सरकारी निजी सम्पत्ति जलाएर खरानी बनाइयो। सङ्कट देशमा नेतृत्व गर्नबाट च्युत भएर भागेका उनी ओली जेनजी आन्दोलनको एक महिनापछि अब पुरानै अवतारमा पत्रकार सम्मेलन गर्दै धम्की दिन सक्रिय भएका छन्। उनले सम्पादकहरूसँग आइतबार संवाद गर्दै जेनजी आन्दोलनलाई सामान्यीकरण गर्दै यसलाई राजनीतिक लीला भन्दै आफ्नो अपरिपक्वता र अवस्थाको मूल्याङ्कन कति कमजोर रहेछ भन्ने लीला देखाएका छन्। अन्तर्क्रियामा उनले हालको राजनीतिक परिस्थिति र जेनजी आन्दोलनपछिको अवस्थाबारेमा धारणा राख्दै यो 2 दिनको लीला मात्र हो, यस्ता तमासाहरूले मलाई न डराउँछ न त अत्ताउँछ। उनले जस्तोसुकै अवस्थामा पनि आफू अँध्यारो मुख लगाएर बस्ने मान्छे नभएको समेत दावी गरेका छन्। तपाईहरू अँध्यारो मुख किन नलगाएको भन्नुहुन्छ, फेरि 2 दिनको लीला हो, यस्ता तमासाहरू देखेर म अँध्यारो मुख लगाएर बस्छु, उनले प्रश्न गरेका छन्। ओलीले आफूले यस्ता धेरै राजनीतिक उतार चढाव, षड्यन्त्र र सङ्कट देखिसकेको भन्दै यस्तो पटकको घटना पनि अस्थायी मात्र भएको दावी गर्दै उनले दम्भ देखाइरहे। आफ्नो कमजोर शासनको कारणले देश सङ्कटमा अवस्थामा पुगेको अवस्थाबारे उनमा सामान्य खिन्नता पनि नदेखिएको र उनको दम्भ र घमण्ड झल्किएको थियो।